को इलाकामा लगेर त्यसलाई हुलेछु, लास लगेर भेरीमा पठाएँ अनि पोस्टमार्टमको लागि भोलि बिहानै आउनु होला भनेर आमाले भनिन्। त्यहाँबाट पछि हामीले बिहान अनि पछि मम्मी पनि आउँदै हुनुहुन्छ उताबाट, अनि मम्मीलाई लिएर आउँछु भने, ल ल हुन्छ लिएर आऊ भने। पछि त्यसले राजा एयरपोर्ट आइपुगेँ भनेर फोन गर्यो र मैले फोन गरेँ अनि राजा एयरपोर्ट आएँ म भन्यो। त्यहाँबाट अब त आइपुगेँ भनेर हामी ती बस्यौँ। लगभग त्यति बेला 5 बजे थियो, वहीँ माइती सेलमा के अरे त्यो उसमा बसेका थियौँ हामी वहीँ महिला सेलमा। त्यहाँबाट पछि आधा घन्टा पछाडि मैले फोन लगाएँ, यति बेला त आइसक्ने किन आएनन् भनेर फोन लगाउँदा मोबाइल स्विच अफ भन्यो। स्विच अफ भन्यो अनि आमालाई पनि फोन लगाएँ, आमाको पनि मोबाइल स्विच अफ भयो। अनि लगभग म त्यहाँ हामी 7:30 बजीसम्म हामी त्यहीँ बसेको थिएँ म त्यहीँ नेपालगञ्जै महिला सेलमा। अनि पछि हामी घर आयौँ। घर आएपछि 10 बजेर 11 बजेर 10 मिनटमा आमाको फोन आयो। आमाको फोन आएपछि आमाले के भनिन्, मरिगएछ, मारेछ अनि मारेर फालेछ, अनि म त जिपार्कामा के अरे कोहलपुरको इलाकामा लगेर त्यसलाई हुलेछु, लास लगेर भेरीमा पठाएँ अनि पोस्टमार्टमको लागि भोलि बिहानै आउनु होला भनेर आमाले भनिन्।
काट्नु हो।
त्यहाँबाट पछि हामीले बिहान गयौँ र बिहान गयौँ। बिहान गएपछि त्यहाँ उहाँ इलाकामा गयौँ, कोहलपुरको इलाकामा गयौँ। कोहलपुरको इलाकामा गएपछि त्यहाँ पुलिसहरूसँग कुरा गरियो, कुरा राख्यो। कुरा गर्दाखेरि उनीहरूले सबै देखाए। अनि मैले भने अनि कोही नभएको तुरी त थिएन होला, अनि बाआमा त थियौँ हामी एकल, तपाईँहरूले जानकारी गर्दा पनि हुन्थ्यो, बिना जानकारी किन लास उठाउनु भयो त तपाईँहरूले भनेर मैले भने। अब उहाँहरू अत्तालिँदै आउनु भएको थियो। यहाँ आएपछि अब केटाले भन्यो यस्तो यस्तो भयो भनेर। अनि हामीले केटालाई लगेर गयौँ अनि लास खोज्यौँ। लास खोज्दाखेरि अनि लास पुरा त्यो जङ्गलको भित्र बत्तलै बत्तल रहेछ, खाल्टो जस्तो थियो, त्यो खाल्टोमा मारेर फालेर त्यहाँबाट उसले बत्तलले पनि ढाकेको, सेउलाले पनि ढाकेको, त्यसरी राखेको रहेछ लास। त्यहाँबाट तिनीहरूले हामीले उठायौँ। अब फोन नम्बर माग्यौँ, उनीहरूले फोन नम्बर छैन मसित भने, नम्बर छैन। अनि केटाले भने आमासित छ मोबाइल, मसित छैन भन्यो। त्यही कारणले चाहिँ हामीले लास उठाएर ल्यायौँ भनेर तिनीहरूले भने। त्यहाँ तिनीहरूले भने, तिनीहरूले त्यही कुरा गरेपछि हामी फर्केर आयौँ। फर्केर आएर फेरि त्यसको दिन अब शनिबार पनि परेको थियो, अनि मुजुर्का हाल्यौँ। मुजुर्का हालेर फेरि भोलिपल्ट गएर लास पोस्टमार्टम गऱ्यौँ। अब के भने अब
ए त्यो गाडेकै थियो लास चाहिँ?
गाह्रै थियो घरे, गाह्रै थियो घरे। अब हामी त गएनौँ, त्यो घटनास्थलसम्म त हामी पुगेनौँ। अब उनीहरूले त लिएर लास त्यहाँ भेरीमा लगेर राखेका रहेछन्, हामीलाई त एक्कासी भेरीमा छ भन्ने खबर सुने। तर त्यो ऊ छ, त्यसले चप्पल पनि जलाइदिएछ गरेर जलाउन खोज्या हो त्यसले, त्यहाँ पुलिसहरूले भनेको थिए हत्या
चप्पलको डाम पनि थियो बोलेन होला।
गाडेको चाहिँ थिएन के, गाडेको थिएन, हामीले फोटो हेरेको,
नै हो, तोपे थियो अरे,
गाडेको थियो, ढाकेको थियो
ढाकेको चाहिँ थियो,
पुरै सिसाले
ढाके थियो अरे भन्थे।
लास त।
यिनीहरूले हेरेको थियो, उनीहरू पुलिसहरूसँग छ त्यो भिडियो पनि छ, मस्तै भिडियो पनि छ, त्यो
आमालाई त देखाएकै छैन।
फोटोहरू पनि छ टन्नै।
फोटा पनि छन्। कोही त अब मिल्यो होला नमिल्यो होला नि त्यो त थाहा भएन। कोही एकजनाले चाहिँ हत्या नै हो, अनि पुरै आँखा फुटालेको छ, अनि त्यो यता पछाडिपट्टि टाउको फुटिया छ, दाँतभरि छैनन् अगाडिका, सबै दाँत झरेको छ, त्यस्तो पनि मरेको हुन्छ र। त्यहाँबाट तिनीहरूले पनि हत्या नै हो भनेका छन्। तर तिनी सबै तिनी पुलिसहरूले दिनुपर्छ हामीलाई, त्यहाँ भएको प्रमाणहरू सबै दिनुपर्छ। घटनास्थलमा हामी जान सकेनौँ, उनीहरू त गए नि, उनीहरूले त सबै खिचेर ल्याएछन्। अनि त्यति बेला अझै मैले हाम्रो भाउजूले भन्नुभयो तिनी भिडियोहरू हामीलाई दिनुहोस् भन्ने बेला उनीहरूले के भने अहिले पोस्टमार्टम गर्दा नगर्दासम्म मिल्दैन तपाईँहरूलाई दिन, अनि हामीसँग छ भनेर उहाँहरूले भन्नुभयो।
ए श्रीमान होइन, पूर्व पहिलाको श्रीमान हो नि उहाँ त,
हजुर, पहिलाको
छोडिसक्या हो,
छोर्नी भन्दा पनि अब अलिअलि अब जस्तो अब कानुनी रूपमा त गएन, कानुनी रूपमा अब त्यसरी अदालत गएर छुट्या त होइन, तैपनि अब मैले अब त्यसको अब अलि बानी भएर अलि नराम्रै सोचेर मैले चाहिँ छोड्ने भनेर सानो सानो कागजपत्र बनाएर छुट्याएर राखेको पनि अब ल 7-8 महिना भइगयो, 7-8 महिना भइगयो राखेको पनि अब अर्को बुढी बिहा गरेछ त्यसले।
डिभोर्स भयो केही त्यस्तो? अनि त्यो कहाँबाट आयो त, कसरी गयो त त्यहाँ होमस्टे भेट्न त्यस्तो?
यिनीहरूको फोन कन्ट्याक्ट हुँदो रहेछ क्या, फोनै फोनबाट भयो।
अब कसरी भेट्न गयो भन्दाखेरि यस्तो भयो, हामीसँग 6 गते छोरी काठमाडौँ गई, काठमाडौँ जान्छु भनेर काठमाडौँ 6 गते साँझ गई। त्यहाँबाट जाने बेला त्यो उहाँ भेट भएछ, के भन्छन् बस पार्का, कोहलपुरको बस पार्का भेट भएछ। गएर त्यसले समायो गरे, समाएर आज नजाऊ अनि भोलि जाउला, आज नजाऊ भनेछ। त्यहाँ नानीले भनी गरे, नाइ म त जानुपर्छ, हाम्रो त गाडीको टिकट सिकट काटिसक्यौँ, हामी त जानुपर्छ भनेर त्यसले भनी गरे। त्यहाँ त्यसको साथीले फेरि त्यसको त्यो केटाको हात फालेर समाएर त्यसलाई लगेर गाडीमा बसाल्यो अरे त्यसको साथीले। त्यहाँबाट पछि गए तिनीहरू उहाँ काठमाडौँ गएपछि त्यसले भनी गरे, मलाई काम गर्न मन पनि लाग्दैन, अनि मलाई आँखा वरिपरि त्यही मात्रै लाग्छ, मलाई किन त्यसको मात्रै झल्को लाग्छ, काम गर्न मन लागेन मलाई, जाम फर्क्यौँ हामी त घरै फर्क्यौँ भनेर फेरि आज जस्तो पुगे। 6 गते गएपछि त अब 7 गते त पुगे तिनीहरू, 7 गते पुगे, 8 9 गते फर्के तिनीहरू। 9 गते फिर्ता आए। फिर्ता आएपछि फेरि तल त्यो यो जो गणेशमान चोकदेखि तल एउटा अफिस छ, मोसा सेन्टर भन्छ, त्यहाँनिर गएर हामीलाई काम दिनुहोस् दाइ भनेछ। अनि हुन्छ काम गर्ने भए पनि गर भनेर भनेछन्। त्यहाँबाट झोलासोला राखेछन् त्यहाँ लगेर। अनि पछि त्यसले भनेछ, अलि बेर पछाडि त्यसले फोन गरेको गरे, फोन गरेको गरे गरे गरे। त्यहाँबाट पछि मेरो घरबाट फोन आइरहेछ, अनि मम्मी बिरामी हुनुहुन्छ गरे, म त घर जान्छु दाइ भनेर फेरि भनिछ। त्यहाँबाट अब त्यस्तो बिरामी छन् भने जाऊ भनेर उनले भनेछन्। ल म घर जान्छु, भोलि म काम भेट्न आउँछु भनेर उनीहरूले भनेछन्। त्यहाँबाट पछि निक्लेको 4 बजे निक्ले आउनु गरे त्यहाँबाट। अनि त्यहाँ निक्लेको, त्यो निक्लेको निक्लै भएको छ, हामीलाई त थाहै भएन, हामी त नेपाल उहीँ काठमाडौँ गएको छ उतै छ भन्ने भयो। अनि मैले फोन हाने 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 सम्पर्कमा मोबाइल सोबाइल फुटालिदिएर झिलै झिला पुरै थिएन गरे, मसिनै धुलै पारेको थियो गरे मोबाइल फुटालेर। अनि कहाँबाट फोन लागोस्। त्यहाँबाट पछि त्यसको साथीलाई फोन हानेर सोद्धाखेरि पहिला दिन त्यसले धाँती, अनि बिजी छन् काममा भनी, पछि भनी त्यसले फेरि 9 गते निक्लेको देवी घर आइपुगेको छैनन् र भनेर त्यसले पछि भने। त्यहाँबाट घर आएको छैन। अनि गयो त त्यो कहाँ कोसँग गयो भन्ने बेला नारायणसित गएको हो। अनि तपाईँहरूले विश्वास मान्नुहुन्न भनेपछि यहाँ आउनुहोस्, सिसी क्यामेरामा त्यसको ऊ फोटो आएको छ, त्यही भनेर त काफ्रिया हो, नत्र त्यो भागेको मान्छे हो त्यो पनि। त्यहाँ सिसी क्यामेरा लागेको रहेछ अफिसमा, त्यो गेटमा गएको रहेछ ल्याउन।
ए त्यो भनेको थिएन। अँ।
अनि त्यसैले लगेको भनेपछि बल्ल मैले तिमीसित गएको गरे, तिमी नै ल्याउन गएको थियौ गरे, छिट्टो भन भनेपछि बल्ल उहाँबाट उहाँ छोडे, उहाँबाट उहाँ छोडे, कहिले जङ्गलमा लगेर छोडे, कहिले होटलमा छोडिदिएको थिएँ भनेर त्यसले त्यसरी धाँत्यो क्या मलाई।
कति दिनपछि लगभग तपाईँको 9 गते घटना भएर रहेछ नि, मान्छे त 9 गते नै बितिसकेको रहेछ।
9 गते मान्छे 9 गते घटना हो, 10 11 12
11 गते हामीले थाहा पायौँ।
3 9 10 11 3 दिनपछि थाहा भयो मान्छे बितेको।
तिन दिनपछि थाहा भयो।
3 दिनपछि थाहा भयो।
3 दिनपछि थाहा बितेको थाहा भयो।
हरायो भने।